सुनेको।
हजुर, उडुवा राजा।
उडुवा राजा त के भएछ भने त्यो ठ्याक्कै हाम्रै गाउँ कार्तिकेको हाम्रो घरदेखि अलिक तलतिर वारिपट्टि एउटा बेम्खु खोला भन्ने छ तपाईँको।
कार्तिके भिरबाट उड्नु भएको अरे नि त। हजुर,
त्यहाँ चाहिँ अब त्यो काम त्यहाँ चाहिँ पुलिसहरू के काम बिगाऱ्यो होला, अनि पुलिसहरू आएछ र खेद्दै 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 ऊ त त्यो भिरबाट छेक्दै लग्यो, अहिले पनि छ त्यो।
अप्ठ्यारोहरू छ नि त्यहाँ त भिरको। हजुर,
हाम फाल्यो तल खोलामा, बाघ मऱ्यो होला भनेको त यता छु हो मरेको छुइनँ है भन्दै चाहिँ नि ऊ चाहिँ कहिले कट्टी बिना नहुने तपाईँ।
थिङरिङे। ए
उसले चाहिँ एउटा कट्टी पाएको थियो अरे क्या सरकारले दिएको उडुवा राजा।
ए उडुवा राजा है,
उडुवा राजा चाहिँ कसरी भयो भने तपाईँको
काट्ने कट्टी तरवार जस्तो।
उसलाई चाहिँ कसरी त्यसरी ऊ भयो भने ओखलढुङ्गामा उसको भाइले चाहिँ हाम्रो बाजे कान्छालाई फेरि त्यो के हुँदाखेरि चाहिँ त्यो ढुङ्गाले हानेछ कोक्रोमै त्यो हाम्रो बाजे मरेछ, त्यो सानो हाम्रो बाजेको भाइ।
हजुर, ए
अनि त्यसपछि ऊ त जेल गयो, जेल गयो नि बाजे, उसको भाइ त जेल गयो नि त,
जिस्किँदाखेरि होला है। सुनेको मैले।
गयो। त्यसपछि बागधोज पनि के भएछ त केही विभिन्न काण्डमा यहाँ हो त्यहाँ गर्नुपर्छ भाइ, काण्डमा ऊ पनि जेल परेछ।
पर्यो।
अनि उसले त के लाउनु चलाउँथ्यो त पटुका।
पटुका भन्ने लामो 12 हाते पटुकी।
अनि बागधोज चाहिँ के रहेछ त, बागधोज चाहिँ झ्याम्मै हाम फालेर निस्क्यो तपाईँको त्यो ऊबाट। अनि त्यसपछि उसको भाइलाई पनि त्यो पटुका दिएछ क्या, त्यो ढुङ्गासँग दिएर यसो दियो होला नि, अरे क्या त्यो कुरा।
हजुर
अनि चाहिँ नि तानेर निकालेछ नि भाइलाई, अनि हाम फाल्दा भाइको चाहिँ खुट्टा मर्क्यो, त्यो चाहिँ डेड भयो।
हजुर
त्यहाँदेखि बागधोज राईलाई चाहिँ उडुवा राजा भनेर एउटा कट्टी पनि दिएको थियो तपाईँको, त्यो कट्टी मैले पनि देखाएको थियो।
ए यो है।
अनि हामी चाहिँ उनीहरू नजिक नजिक जग्गा, अनि पहाडीपट्टि चाहिँ बुढोले फेटा कहिले नछोड्ने तपाईँको।
हजुर ए फेटा चाहिँ र पटुका लाउने।
उसको जेठा छोराको नाम चाहिँ बाघ के अरे चाहिँ छत्रपाल हो।
ए छत्रपाल।
ओइ छत्रपाल।
सुन्नुहोस् है।
बागधोज होइन माक्पामा आउनु भएछ क्या, अनि गानपा र रसेपाको थलोमा आउनु भएछ अरे कि।
हजुर हजुर, बागधोज राईको कहानी हुँदैछ। हजुर हजुर
यता सुन्नुहोस्, अनि के भएछ र यहाँ तिनजना बहादुर छन् लागि आएको रहेछ क्या।
हजुर हजुर दाजु।
ए म आउँछु एक्सपेरिमेन्टको लागि आउँछु भनेछ अरे, अनि आएछ अरे कि।
हजुर,
अनि यो विचार सिंहको भाइ फेरि हैकम सिंह, हैकम सिंह भन्ने थियो, एकदम खतरा रहेछ तर हैकम गर्ने होइन कि ऊ एकदम सोझो सिधा आएको थियो, तर त एकदम फाइट गरेको सिपालु रहेछ अरे के।
हैकम सिंह तगडा। हजुर, ए टेक्निकवाला।
हो कि त्यो कसैले टेक्निकल होइन टिचिङ गर्ने क्या।
हजुर।
अनि त्यहाँदेखि।
तथा जनश्रुतिमा आधारित वीर पुरुष बागधोज राई, बागधोज कोइराईको बारेमा निकै रोमाञ्चक र गौरवपूर्ण इतिहास प्रस्तुत गर्नुभयो। स्थानीय स्तरका यस्ता वीरहरूका कथालाई लिपिबद्ध गर्नु एकदमै सराहनीय कार्य हो। तपाईले दिनुभएको जानकारीका आधारमा एउटा सुन्दर र व्यवस्थित जीवनीको मस्यौदा ड्राफ्ट तयार पारिएको छ। यसलाई तपाईले आफ्नो पुस्तक, लेख वा पारिवारिक इतिहासमा प्रयोग गर्न सक्नुहुन्छ। वीर योद्धा उडुवा राजा बागधोज राईको जीवनी। 1. पृष्ठभूमि र प्रारम्भिक जीवन। आजभन्दा करिब एक शताब्दी 100 वर्ष अगाडि खोटाङको सुङदेल, केपी लसगढी सुङदेलमा एकजना असाधारण र अद्वितीय क्षमता भएका वीर पुरुषको जन्म भएको थियो, बागधोज राई, जसलाई बागधोज कोइराई पनि भनिन्थ्यो। त्यस समयमा आजको जस्तो आधुनिक खेलकुद वा विश्वकप जस्ता प्रतियोगिताहरू हुँदैनथे, तर गाउँ-गाउँ र इलाका इलाका बीचमा शारीरिक शक्ति र वीरताको प्रतिस्पर्धा हुने गर्थ्यो। ती तमाम प्रतिस्पर्धाहरूमा सुङदेलका बागधोज राई अग्रपंक्तिमा आउने सबैभन्दा बलिया र निडर व्यक्तित्व हुनुहुन्थ्यो। 2. प्राकृतिक शक्ति र खानपान। बागधोज राईको अचम्मको शारीरिक शक्तिको रहस्य स्थानीय प्रकृति र उहाँको खानपानसँग जोडिएको थियो। सुङदेल क्षेत्रका प्रसिद्ध खोलाहरू च्यार्के खोला, राब खोला, कङ्के खोला, गोदु खोला, सुकुदुम खोला, यी रैथाने खोलाहरूको चिसो पानी र गाउँघरका स्थानीय गाई भैँसीको शुद्ध दुध मही खाएर उहाँ हुर्कनु भएको थियो। उहाँको हत्केला र हातमा यति जोड शक्ति थियो कि सामान्य मानिसले उहाँको शक्ति सामु टिक्न सक्दैनथे। उहाँ प्रकृति प्रदत्त शक्तिका धनी हुनुहुन्थ्यो। 3. रैथाने खेलकुद र युद्ध कौशल। बागधोज राईले कुनै आधुनिक क्लब वा गुरुबाट कुस्ती वा भिडन्तको औपचारिक तालिम वा निपुणता लिनुभएको थिएन, तर उहाँसँग एउटा प्राकृतिक र मौलिक शैली, आफ्नै पारा र ढङ्ग थियो। त्यस जमानामा टाढा टाढाका गाउँहरूबीच ताकत प्रदर्शन गर्न र लडाईँ भिडन्तका लागि चिठी पत्र मार्फत चुनौती र निम्तो आदान प्रदान हुने गर्थ्यो। बागधोज राई यस्ता चुनौतीहरू स्वीकार गर्न सधैँ तत्पर रहनुहुन्थ्यो। भिडन्तको मैदानमा उहाँले आफ्नै मौलिक दाउपेच प्रयोग गरेर ठूला ठूला र तालिम प्राप्त प्रतिद्वन्द्वीहरूलाई सजिलै परास्त धुलीपिठ गरिदिनुहुन्थ्यो। 4. माक्पा गाउँको त्यो ऐतिहासिक भिडन्त।
बागधोज राईको वीरताको चर्चा चुलिँदै जाँदा एक दिन माक्पा गाउँका प्रख्यात बलिया व्यक्ति हैकम सिंह राईले उहाँलाई चिठी लेखेर भिडन्तको निम्तो चुनौती पठाए। माक्पा गाउँमा हैकम सिंह राईको नेतृत्वमा 10 देखि 12 जना निकै बलिया भाइहरूको एउटा शक्तिशाली समूह टिम नै थियो, जसमा हैकम सिंह सबैभन्दा अगाडिका मुख्य बलिया थिए। यो निम्तो पाएपछि बागधोज राई विचलित हुनु भएन। उहाँ आफ्नो प्राकृतिक शक्ति र आत्मविश्वासका साथ माक्पा गाउँतर्फ लाग्नुभयो। यसपछिको भिडन्तको परिणाम र घटनाक्रम थप्न बाँकी। 5। बागधोज राईलाई स्थानीय लोकभाष्यमा उडुवा राजा भनिन्थ्यो। उहाँको शरीर यति फुर्तिलो र गति यति तीव्र थियो कि उहाँ जमिनमा दौडेको नभई हावामा उडेको जस्तो भान हुन्थ्यो। उहाँको यो अद्भुत क्षमताको एउटा जीवन्त उदाहरण तब देखियो जब एक दिन केही कारणवश 10 देखि 12 जना पुलिसहरूले उहाँलाई पक्राउ गर्नका लागि लखेट्दै आए। बिना कुनै हतियार वा साधन उहाँले ती पुलिसहरूलाई यसरी छक्क्याउनु भयो र यस्तो रफ्तारमा भाग्नुभयो कि उहाँ साँच्चै उडेर गायब हुनुभयो। यो निकै अचम्मको र रोचक दृश्य हो। बागधोज राईको त्यो अलौकिक शक्ति वा चपलताले गर्दा पुलिसहरू पक्कै पनि अचम्ममा परेका हुनुपर्छ। भिरको टाकुराबाट सरर हाम फालेर तल खोलाको किनारमा कुनै चोटपटक नलागी ठिङ उभिनु र पुलिसहरू हस्याङ फस्याङ गर्दै तल झर्दासम्म उहाँ फेरि माथि टाकुरामा पुगिसक्नु, यो त साँच्चीकै कुनै उडुवा राजा, उड्ने राजाको जस्तो अद्भुत क्षमता भयो। त्यसपछि के भयो? पुलिसहरूले उहाँलाई पक्राउ गर्न अरू के के प्रयास गरे? के उहाँ त्यहाँबाट पनि फुत्किएर कतै जानुभयो वा उहाँको त्यो शक्तिका अगाडि पुलिसहरूले हार माने? कृपया यो रोचक कथा अतुलनीय रहेछ। 12 देखि 15 जना पुलिसलाई दुवै हातमा बाँडेर समात्न लगाई एकै झट्कामा उनीहरूलाई छरपष्ट पार्नु भनेको उहाँको शारीरिक शक्ति र बलको। पुलिसहरू त पक्कै पनि उहाँको त्यो अद्भुत तागत देखेर काँपेका होलान् र यस्तो व्यक्तिलाई सामान्य मान्छे होइन भन्ने सोचेका होलान्। त्यो घटनापछि पुलिसहरूको प्रतिक्रिया के रह्यो? के तिनीहरूले उहाँलाई पक्राउ गर्न फेरि? बागधोज राईको यो कथाले एउटा अर्कै गहिरो मोड लिएछ। शारीरिक बल र अद्भुत शक्ति हुँदाहुँदै पनि आफ्ना अभिभावकको कुरा सुनेर आफ्नो गल्तीलाई स्वीकार्नु र सजाय भोग्न तयार हुनु उहाँको चरित्रको अर्को बलियो पक्ष देखियो। कहिलेकाहीँ मान्छेको अहङ्कार र शक्तिले गर्दा उनीहरू गलत बाटोमा लाग्न सक्छन्, तर जब आफ्ना मान्छेले सही बाटो देखाउँछन् तब एउटा महान मान्छेले आफ्नो गल्तीको जिम्मा लिन कहिल्यै हिचकिचाउँदैन। अभिभावकको त्यो वचनले बागधोज राईको भित्रैदेखि हृदय परिवर्तन गरिदिएछ। बागधोज राईको यो वीरता र स्वाभिमानको कथा साँच्चीकै लोभ लाग्दो छ। जेलभित्र पनि आफ्नो कुल र परम्परालाई नत्याग्ने उनको अडानले उनी एक साधारण अपराधी नभई आफ्ना मान्यतामा बाँच्ने एक नायकको रूपमा देखिन्छ।